परमेश्वरलाई महिमा भएको होस्। अहिले हामी यहाँ तिनजना भाइसहित, म चाहिँ अहिले यो राबाङको, मलेसियाको राबाङ भन्ने एउटा हामी टाकुरामा छौँ। अनि हामी आज दिउँसो 2 बजे, 2-3 बजेतिर अनि यो ठाउँमा आएर परमेश्वरको एउटा आराधना गर्ने अथवा महिमा गर्ने मौका उहाँले हामीलाई दिनुभयो। अनि त्यो महिमा, परमेश्वरको महिमा जहिले पनि एउटा मन्दिरमा हुन्छ। अनि परमेश्वर सोलोमनको मन्दिरमा चाहिँ उहाँको महिमाले चाहिँ उहाँले ढाक्नुभयो। त्यसै गरेर अनि जहाँ जहाँ चाहिँ अगमवक्ताहरूले एउटा बलिदान सेक्रिफाइस गरे, त्यहाँनिर परमेश्वरले चाहिँ नयाँ काम गर्नुभयो। र आज त्यसै गरेर परमेश्वरले प्रभु येशू ख्रीष्टले भनेको जस्तै ती मन्दिरहरूलाई भत्काइदेऊ, 3 दिनमा म मेरो नयाँ मन्दिर स्थापना गर्नेछु भनेर उहाँले भन्नुभयो। र येशू ख्रीष्ट स्वयं नै त्यो मन्दिर हुनुहुन्थ्यो। र अहिलेको चाहिँ हाम्रो जेनेरेसनमा चाहिँ एउटा प्रभु येशू ख्रीष्ट नै स्वयं मन्दिर हुनुहुन्छ। किनभने परमेश्वरले उहाँलाई अभिषेक गर्नुभयो, त्यो मन्दिरलाई अभिषेक गर्नुभयो। अनि प्रभु येशू परमेश्वरले बारम्बार डाँडामा जाँदा उहाँले भन्नुभयो, डाँडामा टाकुरामा जाँदा यिनीसँग म प्रसन्न छु, यिनको कुरा सुन भनेर भन्नुभयो। अनि येशू ख्रीष्ट नै त्यो एउटा परमेश्वरसँग जाने बाटो हुनुहुन्थ्यो, अथवा मन्दिर वेदीमा जानको लागि एउटा त्यहाँनिर ढोका हुन्छ। अनि त्यो वेदीको ढोका प्रभु येशूले यूहन्ना 10मा भन्नुभयो, ढोका म हुँ, कोही मबाट भित्र छिर्यो भनेदेखि त्यो बचाइनेछ भनेर उहाँले भन्नुभयो। जब हामी प्रभु येशू ख्रीष्टको त्यो ढोकाबाट हामी छिर्छौँ, त्यहाँनिर परमेश्वरको महिमाको ठाउँ हामी त्यो मन्दिरलाई हामी फेला पार्छौँ, आराधना गर्ने मन्दिर। त्यसै कारणले गर्दा आज हामी चाहिँ त्यो मन्दिरलाई खोज्नको लागि, हाम्रो जीवनमा त्यो ढोकाबाट छिर्नको लागि धेरै अवरोध आउने कुराहरू, धेरै हाम्रा नराम्रा कुराहरू, हाम्रो ह्याबिटहरू जति पनि छन् त्यसलाई हामी फालेर हामी त्यो मन्दिरको भित्र प्रवेश गर्नको लागि, हाम्रो हृदयलाई योग्य बनाउनको लागि अनि हामी केही परमेश्वरको वचन र प्रकाशहरू खोज्नको लागि यस ठाउँमा छौँ। र यो ठाउँमा अहिले हामी बलिदान चढाउनको लागि यहाँ थुप्रै दाउराहरू हामी अगाडि देखिरहेका छौँ। र एउटा वेदी बनाएर चाहिँ अहिले हामी चाहिँ यहाँनिर एउटा केही कुखुरा ल्याएर चाहिँ यहाँनिर हामी आज चाहिँ यो ठाउँमा चाहिँ पोलेर खाने चाहिँ हाम्रो योजना छ। परमेश्वरलाई महिमा दिँदै, परमेश्वरलाई धन्यवाद होस्। अनि यो छोटो इन्टरभ्यू दिने मौका दिनुभयो, परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। Thank you सबैलाई, जय मसीह।